सेवारो सेवा, जय मसीह, ज्वजलपा, फ्याफुल्ला, जोरले नमस्कार सम्पूर्ण मेरो भ्युअर्सहरूलाई। अनि सन्चै छु, अनि तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्ने मलाई लागेको छ र सन्चै नै हुनुहुन्छ। जति पनि मैले भिडियोहरू हेरिरहेको छु एकदमै सन्चै हुनुहुन्छ र त भिडियोहरू अपलोड गरिरहनु भएको छ होइन। अनि त्यही हो, दैनिकी के कस्तो छ सबैको अब देखि नै रहेको छौँ हामीले एकअर्काको होइन। अनि त्यसपछि के भने आज चाहिँ क्रिसमस डे हो र सबैजनाले चाहिँ क्रिसमस डे मनाइरहनु भएको छ। अनि सबैको आत्मामा चाहिँ ईश्वरले चाहिँ एकदमै सकारात्मक सोचहरू प्रदान गरून् भनेर चाहिँ म प्रे गर्छु। अनि त्यही हो, आफ्नो आफ्नो आस्था हो नि त। अनि सबैले एकअर्कालाई चाहिँ सम्मान गरेर अगाडि बढ्यो भने क्या गजब हुन्छ है। म चाहिँ त्यो लाग्छ मलाई चाहिँ। अनि एकअर्कालाई चाहिँ सम्मान गर्नुपर्छ, किनभने हामी यो पृथ्वीमा छौँ अनि पृथ्वीमा भइसकेपछि सबै किसिमका मान्छेहरू बसेका छौँ नि त। अनि मलाई चाहिँ त्यस्तो लाग्छ स्पेसली होइन। अनि मेरो आजको भिडियो चाहिँ विशेष गरेर चाहिँ पहाडदेखि तराई, तराईदेखि विदेशसम्मको भिडियो छ है। अनि विदेशसम्मको भिडियो छ, तर थोरै थोरै क्लिपहरू छ होइन। अनि तपाईँहरूले चाहिँ स्वीकारिदिनुहुन्छ होला भन्ने लागेछ। फेरि पनि तपाईँहरू सम्पूर्णलाई चाहिँ क्रिसमस डेको धेरै धेरै शुभकामना। ह्याप्पी क्रिसमस डे। यहाँहरूको जीवन चाहिँ एकदमै सहज होस् भनेर चाहिँ भन्न चाहन्छु। भन्दै आज मेरो भिडियो क्लिपमा के के छन् तपाईँहरू हेर्नुहोस् है त।
कहाँ लगेको?
ल आज फेरि हाम्रो चाहिँ पहाडको यो चाहिँ सुन्तला बगानको चाहिँ सुन्तला हो, बाहिर बुहारीले पठाइदिएको। अनि यो चाहिँ सुटुनी, अनि यो चाहिँ इस्कुस, यो सानो सानो खालको। अनि सबभन्दा मिठो चाहिँ यो है, उसिनेर खानु एकदमै फुसफुस आलु जत्तिकै छ। यो साग भइहाल्यो। अनि आज बिहानै ल्याइदिनु भएको माथिदेखि पहाडदेखि पठाइदिएर, अनि एकजना हाम्रो भदाइ पर्नेले चाहिँ ल्याइदिनु भएको। अनि पहाडको सब्जी चाहिँ हिउँदमा चाहिँ एकदमै खान पाइन्छ। मजाले अब गाडीहरू जान्छ, बगानमा सुन्तलाहरू लिनु जान्छ नि त, अनि त्यही भएर यसरी आउँछ हाम्रो चाहिँ। ल यतिको भएछन् है अस्ति।
यहाँनिर त मैले यत्तिकै बिरामी हुँदै अलिअलि खनेर पो यो हानिदिएको त, रोपिदिएको त अनि।
या this is आज चाहिँ मैले थुक्पा खानु आँटेको है। यो डल्ले खुर्सानी अनि धनियाँ अनि प्याज छ यहाँ। यो लगाएँ हल्का, अब कति खानु मन लाग्छ। एकदमै पिरो छ।
अनि यहाँ अमिलो कति खाने हो, सेट अमिलो यहीँ लगाइदियो अमिलो है त। ओके, यो सुपलाई this is for soup. And यहाँ चाहिँ सुप छ है त। यो चना आलु सादा सुप हो, यो चना आलु मटरको सुप हो यो चाहिँ। यो सट्ट असर पहिले चाहिँ थुक्पा लगाउनु पऱ्यो है त, थुक्पा लगाउनु पऱ्यो। यो this is thukpa, अलिअलि भिजाएर टाइट भएको छ कि है त। कति खाने हो, यति खाइदिएँ मैले आज। ल अब सुप लगाउनु पर्ने हुन्छ है, सुप लगाउनु पर्यो। यहाँ चाहिँ हल्का के अरे सुँगुरको मासु पनि टक्क त्यो मसिनो पारेर खराको मासु लगाइदिएको थिएँ, खराको पनि लगाइदिएको छु। त्यो सुप भइगयो, सुप चाहिँ सुपै भएछ, सुप चाहिँ सुपै भएछ है गाइस। ल ओके, अमिलो पनि अघि लगाइसकेको छु है मैले। ओके, फेरि अलिकति लगाएर सट्ट माथिबाट धनियाँ यसो गरेर ठक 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 लगाएर यसो गरेर मिक्स गरेँ। अघि किनभने अमिलो लगाएको छु नि त मैले, तल पनि प्लेटमा छ है, मिठो मिठो छ। यो अमिलो पनि लगाइसकेको छु मैले है, यो चाहिँ राख्नुको लागि। ल त guys, now it's ready to eat. Now it's yeah. Now it's ready to eat. है, सबैजनालाई ह्याप्पी क्रिसमस अनि एडभान्समा ह्याप्पी न्यु इयर। आज चाहिँ म सानो भिडियो क्लिप्स गर्नु आँटिरहेको छु यहाँ घरबाटै, घरबाट, मेरो घरबाट। अनि मम्मी ह्याप्पी क्रिसमस।
Happy Christmas.
के छ, ठिकै छ मम्मीको हालखबर?
ठिकै छ।
के चिया खानुभयो मम्मी?
चिया खायो।
ए ठिक छ त्यसो भने। यहाँ हामीहरूको चाहिँ यहाँ अहिले एकदमै के अरे बाहिर चाहिँ पुरै हिउँ परेको छ। यहाँ सानो हिउँको क्लिप्स मलाई खिच्नु मन लाग्यो। अनि यो मेरो फुल पनि छ यहाँ त। ल चाहिँ यहाँ चाहिँ यो बफेलो, न्युयोर्कको बफेलो सिटीमा चाहिँ हिउँ यसरी पर्छ हल्का। आज त हिजो अस्तिको दिनतिर चाहिँ 8 इन्च परेको थियो, यो हल्का हल्का खुलिँदैछ है। बाहिरतिर चाहिँ यस्तो हुन्छ। यो बिचको बाटोमा चाहिँ सोर्ने एउटा गाडी नै हुन्छ, अनि कोही बेला नुनहरू लगाएर यसरी पगाल्छ। अनि यहाँको घरहरू चाहिँ यस्तो हुन्छ क्या, यो आफ्नो आफ्नो पर्सनल घरहरू हो। अनि यो रुख चाहिँ, यो रुख अचम्मको छ क्या खासैमा। यो रुख चाहिँ सिजनभरि चाहिँ अब यो विन्टरभरि चाहिँ पुरै सिक्रे हुन्छ क्या, सिक्रे भएर पुरै सुकेको रुख जस्तै हुन्छ। यो हिउँमा सबै पत्ताहरू खस्छ होइन। जब अनि त्यहाँदेखि 6 महिना हिउँ पर्छ यहाँ चाहिँ, अनि जब 6 महिना काट्यो अनि त्यहाँदेखि समर आउँछ। समर आउनु थालेपछि चाहिँ यो रुखहरू चाहिँ कलर कलर चेन्ज हुँदै यसको पत्ताहरू पलाउँछ क्या। अनि त्यहाँदेखि फेरि सुक्ने बेलामा कलर लेस भएर अब त्यसरी सबै पत्ताहरू झर्छ। अनि यो पत्ता चाहिँ थुप्रो सोर्दाको दास्ती हुन्छ क्या। यहाँ अब हिउँ पनि यसरी अब सोर्नुपर्ने हुन्छ आफ्नो आफ्नो पार्टमा। यो मेरो गाडी पनि मेरो खुट्टा फ्र्याक्चर भएर नचलेको थुप्रो दिन भयो। अनि यस्तै छ यहाँ चाहिँ। यहाँको बाहिरको भनौँ न, बाहिरको वेदरहरू चाहिँ यस्तो हुन्छ। एकदमै जाडो, 12 डिग्री मात्रै छ अहिले बाहिर टेम्परेचर। बाहिर माइनससम्म हुन्छ, -17सम्म हुन्छ कोही कोही बेला त। अनि त्यहाँदेखि बाहिर त निस्किन नसक्ने, घरभित्र चाहिँ अब हिटहरू हुन्छ गर्मी महिना, ए जाडो महिनामा।